नमस्ते guys, welcome to Bishnu Mama vlog channel. आज चाहिँ हामी विजय गैरेको गाउँ पञ्चकोट बागलुङ बेनी जाँदैछौँ। हाम्रो यात्रामा चाहिँ विष्णु मामा, म र लगायत हाम्रो शङ्कर दाई र अन्तिम सर हुनुहुन्छ। हामी चारजना भएर आज बिहानै 5:15 घुम्न निस्केका छौँ। अहिले हामी हालसालै कुस्मा आइपुग्ने क्रममा छौँ। हामी चाहिँ अब यहाँबाट टक्क बलेवा घुम्न गइन्छ, कुस्मा बजार घुमिन्छ, त्यस पश्चात हामी बागलुङ मालढुङ्गा हुँदै पञ्चकोट गइन्छ र लगायत अन्य यताको क्षेत्रहरू चाहिँ आज हामी यसो घुमघाम गर्नलाई निस्केका छौँ। अरू कुरा चाहिँ अब भिडियोमा हेर्दै गर्नु होला, बिचबिचमा म देखाउँदैछु, देखाउनेवाला छु। अहिले चाहिँ राइड गरिरहेको छु है साथीहरू।
हामी चाहिँ अहिले कुस्मा बजार आइसकेका छौँ। यहाँबाट कुस्मा सुरु भइसकेको छ। ठ्याक्कै हामी चाहिँ कुस्मा बजार शिवालय चोकमा आइपुगेका छौँ। यहाँ दाईहरू आउँदै हुनुहुन्छ। यता यता दाई।
यता हामी चाहिँ कुस्मा बजार आइपुगेका छौँ। अहिले फलफुल किन्न लगाइरहेछौँ। शङ्कर सर, अन्तिम सर, विष्णु सर, म लगायत हामी चाहिँ टक्क कुस्मा बजारमा छौँ। अब हामी यहाँबाट चाहिँ टक्क माथि बलेवातिर गइन्छ। अहिले चाहिँ यसो फलफुल किन्नलाई ब्रेक बसेको। अब यस्तै छ आजको घुमघाम, एकदम निकै रमाइलो होला जस्तो छ है। सोचेको कुरा पुरा होस्, त्यही नै हो।
हामी चाहिँ बडगाउँ आइपुगेका छौँ। जिल्ला हस्पिटल पर्वतमा यो रहेको छ। अब यहाँबाट हामी कैया पुल हुँदै बागलुङ बलेवा जानेछौँ। त्यस पछाडि चाहिँ हाम्रो यात्रा बागलुङको बागलुङ कालिका मन्दिर हुन्छ। त्योसँगै हामी बाङ्गे चौर होइन, बाङ्गे चौर पनि हेर्नेछौँ। विजय गैरेज्यूले भन्नुभएको थियो कत्रो रहेछ, त्यो पनि चेक गर्नेछौँ।
हाम्रो बाङ्गे चौर त रङ्गशालाभन्दा ठुलो छ केटा भनेर गैरेले भन्दै थियो। आज गएर नापिन्छ बिजु, वहाँ गएर नाप्ने हो हामीले। अब
कत्रो रहेछ त्यो हामी चाहिँ आज नापिन्छ। पछाडि मन्दिप सर र शङ्कर सर हुनुहुन्छ, पछाडि आउँदै हुनुहुन्छ। यो पुल हुँदै हामी चाहिँ स्कुटरमा जानेछौँ।
फोटो छैन।
त्योसँगै हामी बोलिनुपर्छ।
म नि हाइट फोबिया हो।
हाइट फोबिया हो,
हाइट फोबिया हो नि।
बिचमा गएर छोड्यो भने त बेच्नु नि त।
तर मैले सकिनँ क्या।
ल आउनु।
दाइ ठाडै आकाश हेरेर हिँड्नु पर्यो।
यतापट्टि शङ्कर सर आउँदै हुनुहुन्छ।
फोबिया हो क्या हाइटको त?
कस्तो राम्रो छ है,
कोही हल्लाउने
साँच्चीकै डर लागेको छ है।
डेन्जर हाइट फोबिया, यस्तो म त डेन्जर हो कि होइन।
हामी चाहिँ पुलमा छौँ। यो वरिपरिको सिनारी यस्तो छ है, यस्तो बवाल छ होइन। अनि यहाँ तपाईँलाई म पुलहरू देखाउँछु। यहाँ तिनवटा चारवटा पुल एकै ठाउँमा छ। हो, यतापट्टि एउटा पुल छ होइन, त्यससँगै यतापट्टि एउटा पुल छ, लामो पुल। म चाहिँ यहाँ अर्को एउटा पुलमा बसेर भिडियो खिचिरहेको छु। अनि यहाँ चाहिँ फेरि बन्जीको पुल छ हो, पारी पारी देख्न सक्नुहुन्छ बन्जीको पुल छ। यो काली खोला, यतापट्टि सल्लाहगाडी। अन्तिम सर यहाँ कस्तो दुग्रिराख्नु भएको है, डराएर है, सबैको हावा टाइट भइसक्यो है। शङ्कर सर उहाँ माथि हुनुहुन्छ, यसरी हेरिराख्नु भएको, अन्तिम सरले हेरिराख्नु भएको। यस्तो छ सिनारियो। यो चाहिँ त्रिवेणी हो, मदी खोला र काली खोलाको बिच यो त्रिवेणी देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा यो बडागाउँ भयो, यतापट्टि बडागाउँ छ, यतापट्टि कुस्मा बजार छ, काली खोला। दाईहरू त्यहाँ गएर बसिसक्नु भएको छ है, देख्न सक्नुहुन्छ। शङ्कर सर गएर बसिसक्नु भएको है, गफ हान्दै हुनुहुन्छ टक्क।
अनुभव छ दाइ पुलको?
लक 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 बिहोस भयो विद्या, तल हेर्न नसकेर माथि माथि हेरेर आएको।
अनि दाइ कस्तो भयो?
यहाँ आएको त दौडिदिएको।
मनमा अलिअलि डर, तर बाहिर चाहिँ उत्साह, देख्दा रमाइलो।
त्यो बाइक आयो भने त ठाउँ छोड्ने गाह्रो के, कहाँ छोड्ने हो त नि ठाउँ है। बाइकले त तनाव बनाउँदो रहेछ विद्या, यहाँ बाइक चाहिँ बन्द गर्नुपर्छ, यसरी हुन्न। यो बाइकको लागि हँदै हिँड्ने खास
बाइकको लागि होइन,
होइन नि त।
ओ अलिकति नै उस भयो नि हो, तर मान्छेलाई अब को आउँछ त नि घरबाट यहाँ छोडेर। अनि उहाँ उता कता पुग्ने ल, यहाँबाट कति टाढा आज?
यहाँबाट लाग्छ होला 20-25 मिनट साधनमा।
अब सब कति होइन
अब कति छ होला अलिकति। फोटो सेक्सन सकिसकेपछि हामी चाहिँ टक्क हिँड्न लागिसकेका छौँ। मलाई मृगले हेरिरहेको छ यसरी, यस्तो मजाले हेरिरहेको छ मृगले मलाई। अफरोड सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ यतापट्टि यस्तो राम्रो छ। कैयाको फाँट, यो कैयाको फाँट हो। यो बागलुङमा हामी छिरिसकेका छौँ, बागलुङ जिल्ला। कति बाटो छ, धिक्री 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 गरेर होला भिडियोमा होइन। क्या बवाल अलिक स्लो हो है। दाइहरू पछाडि आउँदै हुनुहुन्छ, एकदम पछाडि हुनुभयो, देख्न सक्नुहुन्छ पछाडि यस्तो छ मकै। यतापट्टि चाहिँ मकै राम्रै भएको रहेछ, हाम्रोतिर त मकै असिनाले ढुट्टो पारेको। एउटा कुरा नोटिस गरेँ, यतापट्टि चाहिँ बर पिपलको बुट्टाहरू धेरै नै देखेँ कि मैले है। बर पिपलहरू एकदमै नोटिस गरेँ होइन, यता बर पिपलहरूको होइन
दाइ
बाटोहरू धमाधम बनिरहेको रहेछ, कस्तो राम्रो सिन।
कति बाटो जाने भने फोटो ल्याएर तेरीमा मुर्कुट्टा
धेरै लामो टाइम पछाडि मैले सेतो बाँदर देखेको छु।
लङ्गुर
सेतो बाँदर यस्तो हुन्छ है, सेतो बाँदर मुख चाहिँ कालो हुन्छ, जिउ चाहिँ सेतो हुन्छ, यस्तो हुन्छ है। यो बाँदर चाहिँ अब मान्छेले पायो भने खाइदिन्छन्। कता खस्छ र यार, 1 लाखको फोन जान्छ कि भन्ने डर लाग्छ। देख्न सक्नुहुन्छ।
अझै वहाँबाट यहाँ आएको छ।
कहाँबाट? तलबाटै?
एयरपोर्ट उ त्यो हो दाइ, ऊ त्यो सल्लाह गाडी छ नि, हो त्यो एयरपोर्टको रनवे हो।
ऊ त्यो सल्लाहघारीको टिलो हो यो जमानामा।
त्यो दिदीले हेराउनु भएर होमस्टे पनि छैन, मान्छे एक दिन अगाडि आएर बस्छन्।
किन त भाइ बन्द गरेर क्या?
ल त हामी यहाँबाट फर्क्यौँ। के भयो दाइ ल भनिदिनु त।
आज हामीलाई सुवेदी सरले चाहिँ आजको डेट दिनुभएको थियो यो हेराउने ठाउँमा माताकोमा, तर उहाँको विशेष कारणवश आज भ्याइँदैन भन्ने कुरा निस्क्यो। त्यही भएर बाध्यतावश हामी आज यहीँ बास बस्ने कुरामा पनि विश्वस्त भयौँ। बासमा पनि तपाईँको त्यहाँ प्याकेजमा पनि ओके गरेर नि आइसकेको छ।
ठुलो सुवेदी र सानो सुवेदी।
मिसकम्युनिकेसन भएर
ठुलो सुवेदी प्लस सानो सुवेदीको यो मिसकम्युनिकेसन हो, फेरि अरू केही पनि होइन। यसमा चाहिँ पहिला हामीले अझै हाम्रो यो चाहिँ धेरै वर्ष अगाडिदेखिको प्लानिङ थियो, सक्सेसफुल्ली अस्ति सन्डे भन्ने कुरा भयो। सन्डे उहाँ चाहिँ रजस्वला हुनुभयो, नहेर्न भ्याउनु भयो भन्नुभयो, तर उहाँले के भन्नुभयो भने सुन्यौ नि, सन्डे आउनु भएन नि, मैले त सन्डे बोलाएको भनेर भन्नुभयो होइन। सन्डे उहाँलाई रजस्वला नभएर रहेछ होइन। अनि
अङ्कलले पनि फर्किहाल्नु कि
उहाँ चाहिँ जग्गाको कारोबारको लागि बाहिर जानुभयो रहेछ कि त्यतिखेर।
तर यो चाहिँ
दाइ
आएन भनेर अनि त्यसपछि पालो अनि त्यो दिन त त्यस्तो भएपछि
तर फाइनल्ली आज चाहिँ नै भ्याइँदैन भन्ने कुरा निकाल्नु भयो। भोलि बिहान चाहिँ कन्फर्म भनिदिनु भयो, चिनेको भाइ हो भनेर नि भनिदिनु भयो। त्यसको लागि चाहिँ एकछिन भयो भने हर्षित भयो हामी।
एक मनले दुखी एक मनले हर्षित, पालो आउँछ भन्ने त्यो कुरामा हर्षित छौँ। तर आज के भएर चाहिँ
आजै भएको भए सुनमा सुगन्ध हुन्थ्यो, आज भएन।
कुरा चाहिँ फिक्स हुनु पऱ्यो कि।
आज चाहिँ निराश भएर फर्किनु पर्यो।
ठिकै छ,
ठिकै छ।
अब हामी यो सँगसँगै त्यहाँ दिउँसो पनि बस्ने भन्ने कुरा भएको थियो।
केही भन्नु छ?
दिउँसो चाहिँ नबस्ने किन भनिएन भने चाहिँ हामीले कुष्म बजार डुल्ने निर्णय पनि गरेका छौँ पञ्चकोटहरू।
पञ्चकोट।
हाम्रो अब भोलिको चाहिँ सुवेदीजीको ठुलो सुवेदी र सानो सुवेदीजीको राम्रो कम्युनिकेसन हुनेछ भन्ने आशा गर्दछौँ र पालो आउनेछ भन्ने पनि हामी ढुक्क छौँ, विश्वासपूर्ण छौँ।
हजुर हजुर, अरू केही भन्न चाहनुहुन्छ अन्तिमजी?
अरू सबै ठिकै छ।
ती शङ्कर सरलाई त भन्न दिने होइन केही पनि, डसिहाल्छ नि फेरि, हेर न त।
सुवेदी सरले मेरो ड्युटी पनि कोल्याप्स हानिदिनु लाग्नु आजको
3000 3000 3000 घटेर आएको छ।
कम्ती पनि 4000 आजको कोल्याप्स हानिदिइहाल्नु भयो होइन।
3000
अब भोलि पनि हाफमा गर्ने जस्तो निर्णय गर्न लागिसक्नु भएको छ उहाँले।
अघि नै श्रीवास्तवजीलाई फोन हान्नु भएको, 9 बजे 10 बजे आइपुग्दैन, 11-12 बजे आइपुग्थ्यो अरे। 11-12 बजे सर पुग्नुहुन्न, भोलि उहाँको छुट्टी हो, ह्याप्पी our पर्सि हुन्छ है। यो भिडियो मार्फत सबैले बुझ्नु होला, ह्याप्पी our पर्सि हुन्छ। ल हेर्नुहोस् हाम्रो आर्मीको कम्ब्याट लाएर युके लाउरे।
शङ्कर दाइ फुडो हुने
अघि त्यहाँ दुईजना आन्टिजहरू हुनुहुन्थ्यो, उहाँहरूलाई लाउरे भनेर भनेको, पछि लाएर हैरान।
उमेरमा अलिकति ठुलो एन्टिज उमेरमा अलिकति पाको शङ्कर दाईको उमेरका तिमीभन्दा कति ठुलो होला?
धेरै होइन, 20वटा वर्ष ठुला होला नि।
ज्यान मात्र मोटो 38-40 वर्षको
5 वर्ष होला।
अरू केही भन्न चाहनुहुन्छ? तरिका तरिका हो, आयो है, आयो है हाम्रो दाइको मिठो तरिका आयो गाइस,
त्यस्तो त आफूलाई भर्खर छ भन्ने थाहा हुन्छ नि त नि। अनि यस्तो त्यस्तो भन्नु पनि तर त्यसो भने चाहिँ डाइरेक्ट भर्खरको पट्टा नआउनु एन्टी चाहिँ यिनको
मजाले
परेल
कराब जाप सेक्योर नै भयङ्कर छ।
कि सेक्योर भयो कि डुब्यो भयो।
तर तिमीहरूले त एकचोटि के अरे कति रुपियाँको म्यासेज आउँथ्यो नि, 300वटा म्यासेज के, त्यो चलाएनौ?
चल यी लेखेर कहाँ कुरा पुऱ्याइदियो
चलायो कि चलाएन भनेको घुमाएको होइन कि?
त्यो बेला म्यासेज गरेका छुट्टीहरूलाई।
भगवान् कसम ढाँटेको नि त्यति साइना त्यो बेला।
दाइ के के भन्ने हो?
के भन्ने हो, हेर्नुहोस् न, त्यहाँ चाहिँ यो हेराउने ठाउँमा चाहिँ सबैभन्दा सबै पावर लाएरै आउनु हुनुभयो। यसमा पनि दुईजनाको पावर, रमेश्वर र
रमेश र
रमेश र रामेश्वर भन्ने दुईजना जित्नुभयो।
कहाँ रमेश त उसको बाबु
दुईजना जित्नुभयो। हाम्रो तर्फबाट चाहिँ तिनजना भइयो, उताको तर्फबाट दुईजना। ती दुईजनाले चाहिँ पालो पाए ठाउँको ठाउँ, हामीलाई चाहिँ भन्नु भएन
अर्को को भनेको रे भाइ? गणेश के भनेको रे अर्को? त्यो उसहरूको दुईवटा सुटीहरू आएको थियो नि,
बिर्खे बहादुर
है।
सबै पावरकै कामले चल्दो रहेछ, नामले चल्दो रहेछ।
त्यहाँ त बास बसिसकेपछि भोलि चाहिँ पाइन्छ भनिसकेपछि सकियो। तर त्यही पनि लास्टको ती शब्दले चाहिँ मलाई एकदमै हर्षित बनायो।
यो
चिनेकै भाइ हुन् भन्ने शब्दले चाहिँ मन चाहिँ राखिदिनु भयो, चिनेकै भाइ
मन चाहिँ राखिदिनु भयो।
बाँस बसेर पाइने भए त के भन्छ अरे,
हुन्।
यो सबै सुटीको खेल हो क्या?
तपाईँहरूलाई एक महिना अगाडि ल्याउनुहुन्छ नि।
अब यत्तिको पावर त त्यही पसले माथिको पसले बिजनेसम्यान रहेछ, पसलेलाई भने नि हुँदो रहेछ।
सबै उहाँको होमस्टे सञ्चालकको सबै चलखेल हुँदो रहेछ।
कसैले होइन त होमस्टेको सञ्चालक।
होमस्टे सञ्चालक प्लस दुवानी सेवा पनि रहेछ उहाँहरूको, दुवानी
ढुवानी
दुवानी।
सेवाहरू पनि रहेछ। उहाँ त सिधै ढोकामा गएर ढकढक गरेर समेत बोल्नु भएको हो नि, यति बजे पालो खा भनेर समेत पारिदिनु भयो नि उहाँले।
सायद हेराउनेले पार्नुहुन्थेन होला, उहाँले पारिदिनु भयो।
उहाँले कहाँ थाहा थियो नि त, बसेको उसलाई थाहै थिएन होइन। उहाँ त्यति सञ्चालकको त्यतिको पावर। ल सुवेदी सर हेर्नुहोस्, यो चलखेल भइरहेछ यहाँ, के भइरहेछ?
तर मैले यो यतापट्टि आएर के यो बर पिपलको बुट्टाहरू एकदमै देखेँ कि यो राम्रो राम्रो पक्ष हो।
हजुर नमस्ते। हजुर नमस्ते। हजुर हजुर।
अन्त छैन होइन, अन्त गुल्टाएको छन्, फालेका छन् होइन।
ए हजुर हजुर नमस्ते।
यहाँ चाहिँ बर पिपलको बुट्टा हेर्नु त।
लाज शरम लाउन अनैतिक काम गर्दै हिँड्ने बाटो बाटो।
नेपाल सरकारले टोयलेट बनाएको छैन सर, हेर्नुहोस् यहाँको मेयरहरू कति जानु पर्छ।
मालढुङ्गा आइसकेको छ।
हामी चाहिँ मालढुङ्गाको पुल यतापट्टि हो, मालढुङ्गाको पुल हुँदै आइएन, हामी चाहिँ यता मैतोलदेखि बाटो हुँदै आइयो। र अब हामी चाहिँ यहाँबाट माथि पञ्चकोट र कालिका जाँदैछौँ है। कालिका हुँदै माथि पञ्चकोटमा पुगिन्छ। हामी
यता
जिल्ला प्रवेश गरिसकेका छौँ। यता मलाई देखाउन है,
बागलुङ जिल्ला हामी प्रवेश गरिसकेका छौँ।
मलाई।
ल हजुर बोल्नुहोस्।
हामी चाहिँ बागलुङ जिल्ला प्रवेश गरिसकेका छौँ। यसका साथसाथै उता औँलाले क्यामेरा छ के होला मामा।
के छैन हजुर, उहाँ ऐना।
अनि त्यसपछि के भन्छ, हामी चाहिँ बागलुङ जिल्ला प्रवेश गरिसकेका छौँ। अब यहाँबाट हामी सिधै बागलुङ कालिका गइन्छ। हेर्नु सक्नुहुन्छ पछाडि पछाडि दृश्य कस्तो छ। अब यस्तै छ, आज घुमियो, अब रमाइलो भयो एक तरिकाले। अब अलिकति पाइयो, दाइहरूले दुःख पनि मान्यो होला नि, मन पनि अब माने मान्छे जान्छ के भएर होइन,
अब पछि गएर
त्यही पनि घुम्न त गइयो। ल ठिक छ, अरू अरू होइन छिराइदियो नि होइन भने
हामी चाहिँ बागलुङ मन्दिर जाँदैछौँ, बाटोमा छौँ। यस्तो छ है सिन, यस्तो रहेको छ। बागलुङ मन्दिर जाँदैछौँ। दाइहरू हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि छु भिडियो खिच्दै। हामी के चौर रे? बाङ्गे चौर होइन? बाङ्गे चौर होइन? होइन, उहाँ जाने कि
हामी अहिले
अब बाङ्गे चौर जाने अनि
हामी बाङ्गे
गैरेको गाउँतिर आइरहेका छौँ। गैरेले के भनेको अरे आशिष भाइ, के अरे हाम्रो गैरेले के भन्थ्यो अरे उसमा
अहिले बाङ्गे चौरमा गएपछि भन्ने हो त्यसको भिडियो।
बङ्गेचरमा।
बाङ्गे चौरमा तैँले होइन
केही टाइममा।
जय पतित पावन सीताराम सङ्कटमोचन जय श्री हनुमान।
हामी मन्दिर गएर फर्किसकेका छौँ। I 360। यही नै हो बाग्लुङ कालिका मन्दिर। यतापट्टि नि उस छ, थान छ, जाऊँ न, थान छ क्या यतापट्टि। ल यो सामान
जा दुईजना।
अनि हामी घुमेर आउँछौँ। जस्तो लाग्यो।
मामा
आज चाहिँ हामी बलेवाको चाहिँ होमस्टेमा छौँ।
मुही खाँदैछु, मुही।
म एकदम अर्ग्यानिक, हाम्रो शङ्कर दाई, ट्याङ्कर दाई, अर्ग्यानिक दाईलाई चाहिँ मोही खानु पऱ्यो र मोही र चाप्चा सधैँ अरूले रौसी र चाप्चा सधैँ खान्छन्, दाइले मोही र चाप्चा सधैँ खाँदैछन्।
भयो ल।
ठिक छ, अब गाउँमा चाहिने यस्तै चाहिनु पऱ्यो।
ल हाम्रो मै चाहिँ हाम्रो विष्णुको घरको तिनवटा भैँसी मध्ये एउटा भैँसी हो।
आज हामी
दुइटा यो मिक्स हो।
त्यो पनि आफै लाग्यो। त्यसैमाथि आज बियर खान्छु भन्दै हुनुहुन्थ्यो, 5-6 वर्ष
सुवेदी मैतिर चढ्नु भएको छ। अरू के छ दाइ? रमाइलो भइरहेछ।
एकदम अर्ग्यानिक, टोटल अर्ग्यानिक।
अर्ग्यानिक लाइफ, अर्ग्यानिक।
अझ यहाँ खसीको भुटन पनि छ अरे। आज सरले खसी निकाल्नुपर्छ, मान्छे निकै त हेर्दा एकदम बाटो चलाक।
अरू कुरा होइन दाइ, खाँदै अरू कुरा होइन, त्यो मोबाइलमा हेरेर राखेँ, ओटिटी चाहिँ आउन सक्छ।
क्याट पारेर
यस्तै।
युट्युबमा हाल्नु पऱ्यो। खाना खाने हो,
खाना खाइदिउँ है गाइज।
ल दाइ केही शब्द जाओस् न त।
झ्याप्प लगाएर चित्त खाना खाएर अब स्टार्ट गरेपछि थाहा हुन्छ।
ल उता मटन सेलाइसक्यो,
आज हामी यहाँ हेर्नुहोस्, फर्किएर हेर्नुहोस्।
ए मेरा भा।
रमाइलो।
खतरा हुनुहुन्छ।
ल
ल हामी चाहिँ आज
दाल चाहिँ लिएर आउँदै गर्दा हुन्छ त।
सेलाइसक्यो।
होमस्टेमा मजाले खाँदैछौँ है, गाह्रो नमान्नु होला दर्शकबिनहरू। खाइयो यस्तै छ एकदम
अर्ग्यानिक यो देखाउनुहोस् न जागा।
उहाँको आज भएको सातो गएको छ।
अर्ग्यानिक।
ल हाम्रो मलाईको लाउरे सुरु गरिसक्नुभयो।
जराब जराब हो।
भात ल्याउँदै गर्नु। म मर्निङ हालिदिनु।
ल गुड मर्निङ। हामी आज उठिहालेँ, हिजो बेलुकाको थकाइले एकदम उस भइरहेको छ। मर्निङ सर्ट उठिसकेको छु। अनि हामीले अहिले चिया होइन, यो अर्ग्यानिक दुध खान लगाइरहेको छु मैले। दुध यो स्वाद। हिजो हामीले मटन, बोकाको मासु, अनि त्यसपछि आलु सिमी आफ्नै बारीको यहाँ दाइको, अनि त्यसमाथि चटनी,
चिस्सो होला नि त। पतिनाको।
अनि मुलाको चानाको अचार। ओ my God. तर मैले धेरै भात खान सकिनँ हिजो, किन हो म आफै दङ्ग परेको छु है। यसमा सुवेदी हिजो भाग्यमानी थप्दाखेरि पनि तिनचोटि परेको।
के छ
गुड मर्निङ गाइज। अब यस्तै छ, बिहान उठियो कति बजे, 6 बजे 13 मिनट गइसक्यो। अब पानी सिमसिम परिराखेको छ यतातिर।
अब निस्किने अरे
अब कोही कोहीले अर्ग्यानिक दुध खाँदैछन् भनिसक्यो। अब हामीलाई त खासै खाइन मन लाग्दैन दुध गोरस भन्ने कुरो।
बुझ्दैन
अनि यस्तै छ, कहाँ खाने यो तातो खाँदैन पनि बियर खान्छन् कसैले।
बियर खान्छ
अनि त्यसपछि
ल भन्नु त भाइ।
ल मैले पनि सुरु गरेँ है।
यस्तै छ अब अर्ग्यानिक
चा फेरि चा
चारजनालाई नि
हाम्रो।
एकजना अङ्किलो झर्नु त छिटो अङ्किनु भएको छ आज। जो हो त्यही एकजना
खै
खै भाइ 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 भाइ
ल उहाँको पालो आयो अरे, रन्के रन्की बुढो रन्के भने जस्तै भइरहेछ।
जाऊँ न।
कसैले ठिक्क पारिदिनु, कसैले ठिक्क पारिदिनु।
गयो भयो नि त,
त्यो मेरो
अब चा बसेकाले
पुगिसकेका छौँ। बाग्लुङ के अरे यो ठाउँको नाम?
बलेवा।
बाग्लुङ बलेवाबाट। बलेवा त होइन यार, के नाम थियो?
अमला चौर।
अमला चौरबाट। हजुर।
अन्तिममा तपाईँको भनाइ भन्नुहोस्। अब भन्नु भन्दाखेरि चाहिँ पलाउनुहुन्छ नि।
हामीले चाहिँ आज हिजोदेखि हामी यो उसमा बलेवामा आउन लागिरहेको थियो। हाम्रो यो कुरा चाहिँ सुवेदीसँग धेरै वर्षदेखि अगाडिको, तर फाइनल्ली हिजो जोडेको थियो, अलिकति अगाडि जोडेको थियो, तर कारण विशेष चाहिँ भएन। यो हिजो जोडेको थियो, हिजो पनि निकै सकस भयो। तपाईँहरूको पालै आउनु भन्ने कुरा भयो। हामी निश्चय एकदम चिन्तित भएर बसिरहेका थियौँ। तर दिदीले के भनिदिनु भयो गुरुआमाले भन्दाखेरि, भाइ चाहिँ चिनेकै भाइ हुन्, के फिर्ता पठाउने, भोलि हेरिदिउँला भनेर भनिदिनु भयो, पालो आउँछ भनिदिनु भयो। खाजा खाएर बेलुका आउँदाखेरि पनि के भएको थियो भनिसकेपछि पालो आउँछ भने निश्चित भएर बसेका थियौँ। तर तपाईँहरूको भोलि नै भनिदिनु भयो। बिहान त नन्दबहादुर घिमिरे जुन होटेल बलेवा होटल सञ्चालक हुनुहुन्छ,
भन्नुहोस्।
अनि त्यसरी आइयो। फाइनल्ली दिदीले के भनिदिनु भयो भन्दाखेरि, यी भाइ चिनेकै भाइ हो नि, फिर्ता पठाउने होइन भन्ने कुरा भयो। यसका साथसाथै एकदमै नन्दबहादुर घिमिरे, नन्दजी घिमिरेको बलेवा रेस्टुरेन्ट भन्ने रहेछ। उहाँ चाहिँ हामीले रुम बुक गऱ्यौँ। बुक गरिसकेपछि बिहानको अर्ग्यानिक मटन पनि खाइएको थियो।
एकदम रमाइलो भयो, बाटोभन्दा पनि बसाइ रमाइलो भयो। मेन कुरा खाना मिठो र अरू सबैभन्दा राम्रो साथीभाइसँग हुँदाको रमाइलो छेडै फरक।
8 पिस मासु परेकोलाई सोध्नु यो खाना कस्तो छ?
सबैभन्दा धेरै
ल भन्नु, तपाईँलाई के पिर पऱ्यो ल भन्नु त,
मलाई अरू सबै खाना त एकदम राम्रो होइन, हामीले 8 बजीतिर खाइएको थियो, यस्तो राम्रो थियो खाना, मटन खाना, अनि त्यसैमाथि घरकै अचारहरू, यो अचार नै लिएर आउनु बिर्सेछु त्यो बुढोसँग, अनि सबै कुरा थियो। चित्त चाहिँ केमा दुख्यो भने चाहिँ मलाई हड्डी हड्डी पऱ्यो मटन, त्यसैमाथि यो भाइलाई चाहिँ थप्दाखेरि नि 3 पिस मासु परेको, मलाई झोल मात्र लिएर आइदियो बुढोले।
के भन्नुभयो?
होमस्टे उसको अनि
के भनेर छ भन्ने बुझ्नु पऱ्यो, यहाँ तलतल छ नन्दबहादुर घिमिरेसँग उसको साथघात छ भन्ने कुरा बुझ्नु पऱ्यो।
नन्द प्रसाद
नन्द प्रसादसँग। विष्णुको आफ्नो कस्तो रह्यो सुनाउ न।
मेरो त बल के भनौँ, म अहिले भन्छु।
नभन्नु
ल भनौँ त ल सर, ल आशिष सर भन्नुहोस्, तपाईँको प्रतिक्रिया दिनुहोस्।
एकदमै रमाइलो पल बिताइयो। अरू त्यस्तै थियो, अब कोही कोही हाँडी घोप्टेले 3 पिस मासु धेरै पऱ्यो भनेर ईर्ष्या डाहा गरे पनि मेरै दाइ हुन्। ठिक छ, रमाइलो भयो। पऱ्यो अब हिजो बसियो, अब यसरी नै फेरि फेरि नयाँ नयाँ ठाउँ घुम्न जान पाइयोस्, नयाँ नयाँ ठाउँ घुम्न जान पाइयोस्, फेरि यसरी नै 4 जना 5 जना भएर
राम्रो खानकी यस्तो थियो कि मेन कुरा चाहिँ खानकी चाहिँ एकदम प्योर टोटल्ली। तर कारणवश त्यतिखेर धेरै खान सकिएन हिजो, के थियो खै के भयो, सुवेदीको आँखा लागेको हो त्यो।
यो त
यताबाट उताबाट घुमाएर लास्टमा मै पर्छु गाइज। जो घोच्छ उसको मुखमा घोच्छु भनौँ भने सबभन्दा अग्लो मै छु।
ल
सुवेदी हिजोको बसाइ के कस्तो भयो त्यो अनुभूति?
हिजोको बसाइ एकदमै राम्रो रमाइलो, यस्तो फेरि फेरि पनि यस्तो नयाँ नयाँ ठाउँमा जान पाइयोस्, एकदम खुसी लाग्यो दाइहरूसित यसरी दिन काट्न पाइयो। अब
त्यसमा रमाइलो हुनुमा तिम्रो दाउ छोराको धेरै ठुलो हात छ फेरि। हिजोको हिजो हेराएर भयो भए आज
त्यति रमाइलो हुन्थेन।
हो कि होइन?
त्यो कुरामा पनि दाजुभाइ के भन्छ बाबा छोरालाई धन्यवाद।
तर हामीले के मिस्टेक गर्यो भने सुवेदी, नन्दजीसँग पनि फोटो खिच्न पर्ने हो, अनि thank you for उहाँ welcome भनेर हामीले पछि चाहिँ।
पहाडको बिचमा टिपिकल घर। या स्मोक त यसलाई क्वालिटी केही गर्नु पर्दैन होइन। यसमा चाहिँ त्यो एडिटिङको पार्टहरू चाहिँ एकदमै टाइम लाग्छ क्या, क्वालिटी शुद्ध गर्छ कि। हामी चाहिँ माछा मासुको भात खाएर, टक्क माछा भात खाएर पोखरा फर्किँदैछौँ।
Hello guys, welcome back to Bishnu Mama vlog day 2। आज चाहिँ हामी फर्किरहेका छौँ माथिबाट बलेवाबाट फर्क्यौँ होइन। फर्केर खास आज हामी पञ्चकोट जाने कुरा थियो, उता बागलुङतिर नै अलिकति कुनै ठाउँहरू एक्सप्लोर गर्न थियो, यो हामीले एक्सप्लोर गर्न भ्याइएन के। अनि एक्सप्लोर गर्न नभ्याइएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ शङ्कर दाईको काम परेर, शङ्कर दाईको काम परेको हुनाले हामी चाहिँ फर्क्यौँ। अहिले चाहिँ हामी ठ्याक्क कास्की नयाँ पुलमा छौँ र माछा खाइयो। कुन ठाउँ रे मामा त्यो? कुन ठाउँ हो रे?
यो के भन्छ माछा खाने ठाउँलाई अम्मोटमा माछा खाएर हामी चाहिँ अगाडि बढाइसकेका छौँ। अहिले चाहिँ हामी ठ्याक्क बेतिनी नयाँ पुलभन्दा यति अगाडि बेतिनीमा छौँ।
हाइड्रो हाइड्रो हाइड्रो
अब नयाँ पुल आइहाल्छ, अबको केही मिनटमा नयाँ पुल आउँछ। त्यससँगै दाइहरू अगाडि यसो हेर्नु होला
भँवरकोट भनेको थिएन, त्यो पानी पर्छ भनेको थियो नि दाइ।
छ है।
भँवरकोटकै भँवरकोट एक वहीँ माथि हो।
लेख त अहिले उहाँ नौडाँडा जान्छ अनि त्यहाँ यतापट्टि मेरो गाउँ है साथीहरू, माथि डाँडामा चाहिँ बेतिनीमा छौँ हामी। अब बेतिनीको यो भयो। अब हामी पर्वतबाट कास्कीतर्फ प्रस्थान गर्दैछौँ र धौलागिरीबाट गण्डकीमा प्रवेश गर्दैछौँ। गेट चाहिँ यही नै रहेको छ। यो गेटबाट यता धौलागिरी हामी भएको अहिले धौलागिरी, अब हामी प्रस्थान गर्ने चाहिँ गण्डकी। देख्न सक्नुहुन्छ यहाँबाट गण्डकी सुरु भएको छ। गेट चाहिँ यता छ। यस्तो रेस्टुरेन्टहरू रहेका छन्। यतापट्टि नयाँपुर बजार।
गरम कास्कीकोट मैले अटकल गरेँ। गाडीहरू त निकै आएछ त, आइपुग्नु होइन किन आउँछ नि। गोनपामा आइसकेका छौँ हामी। गोनपामा देख्न सक्नुहुन्छ साथीहरू, यसरी फनफनी केबल कार फनफनी हिँडिरहेको छ। यस्तो रहेछ केबल कार, यस्तो हुँदो रहेछ, एउटा डल्लो हुँदो रहेछ अरे।
हाम्रो अन्नपूर्ण केबल कार है गाइज।
अब हामी के भन्छ सरङको डाँडामा जुन सिन देखिने ठाउँ छ त्यहाँ आइपुग्न लागिसकेका छौँ।
ल गाइज, हामी फाइनल्ली हाम्रो टुर सकाएर पोखरा ल्यान्ड भइसकेका छौँ। हामी चाहिँ अहिले अर्सलकोटमा छौँ।
मलाई छुट्टी पाइनँ कृपया। आज हामी कता कता घुम्ने प्लानिङ थियो, मेरो कारणले गर्दाखेरि आज हामी चाँडै नै आइयो। अनि अब हामी यहाँबाट बिदा पनि हुन चाहन्छ। विष्णु, तिमीले केही भन्न छ यो जर्नीको बारे?
हस् त यस्तै माया गरिदिनु होला, यस्तै यस्तै कन्टेन्टको लागि लाइक, भिडियो सब्सक्राइब, सेयर गरिदिनु होला, साथै बेल आइकन पनि थिचिदिनु होला।
सपोर्ट विष्णु मामा भ्लग,
प्रतीक्षा गर्नुहोस् नेक्स्ट भ्लगको लागि
अनि अर्को एउटा कुरा गर्दैछ, हामी अब चाँडै नै कहाँ अरे लेखा भन्नेमा नि जाँदैछौँ, त्यसको भ्लगहरू पनि दिन्छौँ। विष्णु प्लिज लेखा है।
त्यसको लागि कन्सर्ट।
त्यसको लागि कन्सर्न गर्नु होला, यता कन्सर्न गर्नु होला।
है। Bye guys.
अनि अर्को एउटा कुरा भन्नु।